जुन बिरामी जुन मैले शल्यक्रिया गरेँ, उहाँ चाहिँ 2 हप्ता अगाडि हामीले शल्यक्रिया गरे हौँ। त्यो जुन कन्डिसन छ, जुन बिमारी छ, त्यो चाहिँ आर्टेरियोभेनस मालफर्मेसन भन्ने एउटा ब्रेनको चाहिँ जटिल रोग हो। र बिरामी एक हप्ता अगाडि ब्रेन हेमोरेज भएर आउनुभएको थियो अनकन्सियस अवस्थामा। र हामीले सबै अनुसन्धान गर्दाखेरि यो आर्टेरियोभेनस मालफर्मेसन भन्ने रोग पत्ता लगायौँ। र त्यो आर्टेरियोभेनस मालफर्मेसन भनेको चाहिँ अब नेपालीमा ठेट ऊ त छैन, तर त्यसलाई चाहिँ अब भनौँ न ब्रेनभित्र चाहिँ एबनर्मल चाहिँ रगतको गुजुल्टो हुन्छ, जसले गर्दाखेरि चाहिँ ब्रेनभित्र चाहिँ हेमोरेज हुने, ब्लिडिङ हुने सम्भावना हुन्छ र ब्रेनमा कम्प्रेसन गरेर प्यारालाइसिस हुने, छारे रोग जस्तो लक्षण देखा पर्ने त्यस्तो हुन्छ। तर जुन बिरामीको मैले अपरेसन गरेँ उहाँ चाहिँ ब्रेन हेमोरेज भएर लिएर आउनुभएको थियो। अनि हामीले सबै अनुसन्धान गरेपछि 22 अक्टोबर 5 कार्तिक 5 गते हामीले बिहान 10 बजे अपरेसन सुरु गऱ्यौँ र हामीले चाहिँ राति बिहान 4 बजे चाहिँ बिरामीलाई अपरेसन सकेर आइसियुमा लिएर गयौँ र भेन्टिलेटरमा राख्यौँ। र मेरो आफ्नो पर्सनल उसमा चाहिँ यो सबभन्दा लामो अपरेसन हो। र योभन्दा अगाडि मैले 14-15 घन्टाको 5-7 वटा अपरेसन गरेका थिएँ, तर यो 18 घन्टाको चाहिँ अपरेसन चाहिँ यो पहिलो अपरेसन हो। र यस्तो किसिमको चाहिँ जटिल किसिमको चाहिँ आर्टेरियोभेनस मालफर्मेसन जुन ब्रेनको चार भागको एक भाग नै ओगटेर बसेको थियो, अब त्यस्तोलाई निकाल्नलाई चाहिँ सकभर अब भनौँ न हजारौँमा एक दुईजना न्युरोसर्जनहरूले मात्रै आँट गर्छन्। र अर्को कुरा मैले आँट गर्नुको कारण के छ भने एक त बिरामी भर्खरको 27-28 वर्षको हुनुहुन्थ्यो, ब्रेन हेमोरेज भइसकेको थियो, गरेन भने फेरि ब्लिडिङ भएर ज्यान जाने सम्भावना थियो। र थर्ड कुरो चाहिँ अरू चोइस पनि थिएन। अब यसमा चाहिँ अरू उपचार गर्ने भनेको चाहिँ कि वेट एन्ड वाच हो कि चाहिँ अब चाहिँ अपरेसन गर्ने हो। अब अपरेसन बाहेक यस्तो खालको चाहिँ जटिल रोगको लागि अर्को कुनै चाहिँ विकल्प छैन। त्यही भएर अनि हामीले फ्यामिलीसँग सल्लाह गर्दाखेरि उहाँहरू चाहिँ सर्जरी नै गर्ने भन्ने पक्षमा जानुभयो। अनि मैले पनि अब भर्खरको उमेरको मान्छे हुनुहुन्छ, अब यदि मैले अलिकति सहयोग गरेर अलिकति मैले परिश्रम गर्दाखेरि कसैको परिवारको चाहिँ मेम्बर एउटा चाहिँ राम्रो हुन्छ भने किन नगर्ने भनेर मैले पनि अनि आँट गरेर समय लगाएर गरेँ। अब यो चाहिँ कस्तो छ भने यो जुन आर्टेरियोभेनस मालफर्मेसन जुन चाहिँ निकाल्दाखेरि जुन चाहिँ नर्मल चाहिँ रगतको नसाहरूले त्यसलाई सप्लाई गरे हुन्छ र अनि जुन हामीले चाहिँ अब त्यो त सबै रगतको नसाहरूलाई चाहिँ हामीले चाहिँ बन्द गर्दै काट्दै निकाल्नुपर्छ। अब त्यसमा चाहिँ के छ भने यो चाहिँ जसरी हामी बमलाई डिफ्युज गर्नको लागि चाहिँ जुन ऊ हुन्छ नि तारहरू छुट्याउँछ नि, त्यस्तै गरी नर्मल र एबनर्मल रगतको नसाहरू हामीले छुट्याउनुपर्छ। यदि नर्मल रगतको नसालाई हामीले ड्यामेज गऱ्यौँ भने बिरामीको हातखुट्टाहरू नचल्ने, बोल्न नसक्ने अथवा ज्यानै जान सक्ने सम्भावना हुन्छ। त्यसकारण पनि यस्तो किसिमको चाहिँ अपरेसनमा चाहिँ समय लाग्ने कारण त्यो हो। हामीले चाहिँ त्यो छुट्याउने दुई तिनवटा चाहिँ तरिकाहरू हुन्छन्, त्यो गरेर अनि प्रत्येक चाहिँ जुन चाहिँ सप्लाई गर्ने रगतको नसाहरू छ त्यसलाई एउटा एउटा गरेर चाहिँ हामीले चाहिँ टेस्ट गर्दै त्यस पछाडि काट्दै छुट्याउँदै टेस्ट गर्दै गर्छौँ। अब त्यसमा अलिकति पनि मिस्टेक भयो भने त्यतिखेर ब्लिडिङ रोक्न सकिँदैन, ब्रेन स्वेलिङ भएर बिरामीको टेबलमै डेथ हुन्छ। त्यसकारण चाहिँ यो चाहिँ एक प्रकारको बम डिफ्युज गर्दाखेरि चाहिँ जुन हिसाबले गर्छौँ नि त्यस्तै प्रकारले गर्नुपर्छ। त्यसकारण धेरै रिस्की, बिरामीलाई पनि रिस्की, अब सर्जनहरूलाई पनि रिस्की, अनि त्यसकारण समय लागेको कारण चाहिँ त्यो हो। अब यस्तो चाहिँ मेहनत गरेर यति ठुलो एभिएम निकाल्ने चाहिँ संसारमा प्रायः जसो चाहिँ सबैले आँट गर्दैनन्, अब दुई चारजना न्युरोसर्जनहरूले आँट गर्नुहुन्छ। त्यस्तै अब उहाँमा पनि हामी सबै टिम मिलेर हामीले चाहिँ यो गऱ्यौँ। अब यसमा हाम्रो चाहिँ अब भनौँ न बिहान 10 बजीदेखि बेलुका चाहिँ अब बिहान 4 बजीसम्म गर्दाखेरि झन्डै चाहिँ 20-22 जना चाहिँ म्यान पावरहरूको युज भएको छ। हामी न्युरोसर्जनहरू नै 4-5 जना छौँ, एनेस्थेटिस्टहरू, सिस्टरहरू सबैजनाहरू। अब त्यो भएको हुनाले चाहिँ it's team work, एकजनाले मात्रै गरेर गर्न सकिँदैन।
यो गर्दाखेरि झन्डै 18-19 जना चाहिँ हामी थियौँ। त्यसकारण अब तर हामीले जति मेहनत गरेर यो गऱ्यौँ त्यो अनुसार चाहिँ बिरामी भोलिपल्ट नै बोल्न ओर्न थाल्नुभयो, हातखुट्टा प्यारालाइसिसहरू केही भएन र अहिले त अब हिँडडुल गर्ने खाने सबै नर्मल छ। सायद हामी 1-2 दिनमा उहाँलाई घर। यसको समयको ठेकान हुँदैन, 8-10 घन्टा कति घन्टा लाग्छ मलाई थाहा छैन है भनेर भनेको थिएँ। अनि त्यस पछाडि अनि अब उहाँहरूले पनि धैर्य साथ 3 बिरामीको नसकिन्जेलसम्म उहाँको श्रीमानहरू अरू परिवारका मेम्बरहरू बसिरहनु भएको थियो। अनि हामीले बेला बेलामा म्यासेज पठाउँदै गर्थ्यौँ, ल है तपाईँको बिरामीको अपरेसन सकिएको छैन, भइरहेछ र त्यस्तो नराम्रो अहिलेसम्म चाहिँ इभेन्टहरू भएको छैन भनेर हामी बेला बेलामा म्यासेजहरू चाहिँ पठाइरहेको थियौँ। तर उहाँहरूले पनि धैर्य गरेर हामीलाई विश्वास गरेर उहाँहरूले चाहिँ राम्रै हुन्छ भन्ने हिसाबले चाहिँ बस्नुभयो। अब मैले चाहिँ भनौँ न, अब मेरो क्यारियरमा अहिलेसम्म मैले आफै इन्डिपेन्डेन्टली गर्न थालेपछि 2007देखि अहिलेसम्म मैले 42वटा जति गरेँ र यस्तो चाहिँ जटिल चाहिँ मैले अहिलेसम्म गरेको चाहिँ 4वटा हो। त्यसमध्ये पनि सबभन्दा जटिल चाहिँ अहिले यो जुन लास्ट मैले यो 2 हप्ता अगाडि गरेँ त्यो नै सबभन्दा जटिल हो। र त्योभन्दा अगाडिको लामो, त्योभन्दा अगाडि मैले चाहिँ 14 घन्टा 15 घन्टा लगाएरसम्म गरेको छु।
भद्री क्षेत्री। म चाहिँ नारायणगढदेखि 15 किलोमिटर उतापट्टिबाट। पहिला आउँदा सन्चो भयो। पहिला सुरु त के भयो के भयो थाहै भएन। पहिला आउँदा त धेरै ठिक भयो नि। अहिले त पहिलाचोटि त त्यस्तो उसै भएन, अब कतिको दुख्यो कतिको के भयो गर्छु भन्ने त थाहा थियो, डर त थियो र त्यो बिहोस बनाएपछि अनि त्यहाँबाट त्यस्तो उस भएन। अनि आराम र डिस्चार्ज त अब सन्चो भयो घाउहरू 2-4 दिन अब रोक्नुपर्छ भन्नुभयो।
मेरो नाम मानसिंह क्षेत्री, म नवलपरासी गैँडाकोट 13बाट आएको। मेडिसिटीमा आएको 1 महिना भयो। मेरो श्रीमती भद्री क्षेत्री, ऊ एबिएम रोग भन्ने आएर थाहा भयो होइन, अनि उपचार भइरहेछ। यो सप्तमीको दिन थियो, अष्टमीको लागि ऊ चाहिँ दसैँभन्दा अगाडि यसको लागि ऊ चाहिँ त्यो मौला कालिका भन्ने मन्दिर छ क्या गैँडाकोटमा, त्यहाँ जानको लागि साथीसँग सल्लाह गर्नलाई साथी त्यहीँ गएको थियो। त्यहाँ गएर बस्दाखेरि एक्कासी 2 मिनट 3 मिनट गफ गरेपछि ढलेछ त्यहाँ। अनि त्यसपछि बेहोस भयो। अनि बेहोस भएर मैले चाहिँ त्यहाँको लोकल उसमा पनि लगेँ होइन, उहाँहरूले पनि राम्ररी सल्लाह दिनुभयो। अनि मलाई सिएमसी पुऱ्याउन ल्याउनु पऱ्यो कि मैले पहिला उपचार गर्थेँ उहीँ सिएमसीमा, त्यहाँबाट लिएर उहाँ गएँ। अनि उहाँ गएपछि त्यहाँका डक्टर अजित श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँ छुट्टीमा बसेको भए पनि ठुलो हेल्प गर्नुभएको थियो उहाँले। उहाँले चाहिँ यस्तो यस्तो रोग हो भनेर डाइरेक्ट यहाँ कनेक्सन गराइदिनु भयो। अनि ती उहाँ माध्यमबाट यहाँ आइयो। मलाई डर त थियो एकदमै होइन, एक मनबाट बाहिरी कुरा बुझ्दाखेरि डाक्टर गोपाल रमन शर्मा भनेको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा नि ख्याति प्राप्त हुनुहुन्छ भन्ने सुन्दाखेरि अलिकति सान्त्वना नै आउँथ्यो। डर त भयङ्करै थियो नि मलाई। हामी 9:30 बजे तल बसेको ओपिटीमा, 9 बजे आएर बसेको, 9:30 बजे डाक्टर प्रशंसाले लिएर जानु। अनि त्यसपछि हामी 12, 1, 2, 3 यस्तै गर्दै गर्दै जाँदाखेरि अति भएर 8 बजे त हामीले इन्क्वायरी त्यहाँको उसलाई इन्क्वायरी दिनुहोस् न कस्तो छ मेरो पेसेन्ट, डर लाग्यो झन् होइन। अनि त्यसपछि उहाँका टिमहरूमा कुनै डक्टर साहब आउनुभएको थियो, उहाँले हाम्रो काम हुँदैछ, अझै 2 घन्टा लाग्छ, अझै 3 घन्टा लाग्छ भन्दा भन्दै बिहान 5 बज्यो। बिहान 9 बजे गएको, भोलिपल्ट बिहान 5 बजे मैले देखेको उहाँलाई। हिसाब गर्दा लगभग 19.5 घन्टा भएको थियो। छटपटी त भयो नि, अब त्यतिखेर सोच्नै सकिएन के हुने हो कसो हुने हो होइन। तर पछि यहाँ आएर मात्रै यो यस्तो खालको रोग हो भन्ने यहाँ आएर थाहा पाएको। उहाँ यस्तो रोग है यतिर यहाँ छ भनेर देखाउनु भएको थियो उहाँले, उहाँ त्यो देखाउनु भएको थियो यहाँ मेन एभिएम हो यस्तै रोगको भन्ने यहाँ आएर थाहा भयो त्यो। अहिले ठिक छ, एकदम खुसी छु, ठाउँमा आइए रहेछ।
खुसी हुनुहुन्छ अहिले?
तर डाक्टर गोपाल रमन जस्तै डक्टर पहिला मैले पाउनु पाए भए मेरो बाबालाई पनि बचाएको थियो होला जस्तो लाग्छ कि। क्यान्सर रोग लागेर बित्नुभएको थियो, उहाँलाई पनि धेरै घुमाएँ, इन्डिया पुऱ्याएँ, यहीँ काठमाडौँ पनि ल्याएँ,